अब त राखेको सबै पैसाहरू पनि सकिसक्यो। खोइ के गर्ने, गर्नु गर्ने गर्नु गर्यो।
खै के गर्नु, पैसा पनि छैन। अब यो लकडाउन कहिले खुल्ने हो? को आएछ फेरि? ढोका खुल्दैछ।
कति बसेको यार घर, जाउँ न चोकतिर, अल्छी लाग्दैन?
ए यो पो आएछ। पक पक।
होइन कहाँ जानु पर्यो यस्तो कोरोनाको बेलामा तपाईँलाई चाहिँ?
चोकतिर जान लागेको, अब तँलाई भन्नुपर्ने सबै कुरा।
यस्तो लकडाउनको बेलामा पर्दैन कहीँ पनि जान।
ए भाउजू, लकडाउनले के गर्छ हौ हामी जस्तो युवाहरूलाई, बुढाबुढीलाई पो त असर गर्ने।
लकडाउनले त के गर्छ र, कोरोनाले पो गर्छ त के के गर्नु छ।
भयो भयो, अब धेरै गृहमन्त्री नबन, चुप लाएर घरमा बस। हिँड्छौ केटा, जाउँ। ओइ पखै केटा, चप्पल लाउँछु नि। ल केटा, अब हामी डाइरेक्ट समीरकोमा जाउँ। अब तास सास पनि हान्नुपर्छ आज।
जानु र त्यो घरमा छ र?
ए मैले अघि फोन गरेको थिएँ, एकचोटि घरमै छु भन्दै थियो, त्यसकोमा जाउँ, रमाइलो पनि गर्नुपर्छ। ल
हुन्छ, ठिकै छ।
सपना, मेरी प्यारी बुढी, सुत्यौ कि क्या हो?
के हो आज त खुब माया पलाउँदैछ त।
मिलाउ पैसा, अबदेखि सधैँ म यसरी नै धेरै पैसा कमाएर ल्याउँछु।
छि, रक्सी खान आउनु भएको? कति भन्नु हौ तपाईँलाई रक्सी नखानु भनेर? तपाईँलाई थाहा छैन तपाईँ के काम गर्नुहुन्छ भनेर? हँ, के थाहा छैन? एउटा ड्राइभर भएर कहिले पनि रक्सी खानु हुँदैन भन्ने थाहा छ, थाहा छैन?
के को ड्राइभर? लकडाउन छ, गाडी चलेको छैन भन्ने थाहा छैन तँलाई? मैले खाएको तँलाई चढ्यो कि क्या हो?
थाहा छ त मलाई गाडी चल्दैन, लकडाउन छ भनेर, तर रक्सी खानु पनि त राम्रो होइन नि। एक दिन गऱ्यो, दुई दिन गऱ्यो, बानी बस्छ। कस्तो नबुझ्नु भएको तपाईँले? अनि यो पैसा कहाँदेखि आयो? हँ, एकै दिनमा यत्रो पैसा?
मैले कमाएर ल्याएको, अब यसरी नै म धनी हुन्छु।
यसरी कसरी?
तास खेलेर।
तास खेलेर? तास खेलेर को धनी भएको छ? अब अलिअलि भएको पैसा नि तपाईँलाई सबै सकाउने मन छ हो?
सकेको भए यत्रो पैसा ल्याउँथे? अब हेर्दै जा, म इतिहास लेख्छु, तास खेलेर धनी बन्छु।
उफ, अब तास खेलेर पैसा कमाएर इतिहास लेख्ने तपाईँ। अनि दिमाग चाहिँ कहाँ छ हौ? यो घुँडामा आएको छ कि क्या हो दिमाग चाहिँ?
चुप लाग त। यस्तो लकडाउनमा यत्रो पैसा देख्न पाएकी छस्, तास महादेव कि जय भन्। ला राख यो पैसा।
राख्दिनँ म यस्तो तास महादेव साहादेवबाट कमाएको पैसा। तासलाई महादेव रे खुबै। कमाएर लिएर आउनु, मेहनत गरेर अनि चलाउँछु, चलाउँदिनँ यस्तो पैसा।
चलाउलिस् पैसा। लकडाउन खुल्ने कहिले, काममा जाने कहिले, कहिले पैसा लिन जानु? बरु गाडी चलाउनु भन्दा दिमाग चलाएर तास खेलेर पैसा कमाउने सजिलो छ।
जहिले खुल्यो नि खुल्छ, तर यसरी तास खेल्ने बानी पनि त राम्रो होइन नि। आज त जानुभयो, भोलिदेखि जाने होइन, खोइ ल्याउने पैसा।
पैसा देखेपछि महादेवको त तिन नेत्र बल्छ भन्छ, लिन्न भन्थे, खुब लिनु पर्दो रहेछ त।
आज जानुभयो, यति पैसा लिएर आउनुभयो, भोलि यो पैसा सकिन सक्छ, भोलिदेखि हिँड्ने होइन नि फेरि।
अब मैले तेरो खटनमा चल्नु पर्ने?
तपाईँलाई राम्रो भन्दा त कहाँ लाग्छ त?
लाग्दैन नभन, चुप लाएर बस। छोड, अब म सुत्छु। बाठी प्यार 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 गरिदियो।
चिया कता जान रेडी हो? बेलुका बिहानै ह्यान्डसम भएर आएको।
तँलाई जहाँसुकै गए पनि के मतलब भयो? चुप लाएर बस् न त। चिया पनि के ल्याएको?
सोध्न पनि नहुने,
यो दुध नहालेको चिया म खान्न।
पैसा हुनु पर्यो नि दुध ल्याउन त।
हिँड्ने बेलामा साइड नबिगारे त।
सपना, सपना, के गर्दैछौ हौ?
हजुर दिदी, बसिरहेको, आउनु न।
ए हुन्छ।
हेर न सपना, तिजको लागि किनेको 10,000को साडी कस्तो छ हेर त।
आहा, कस्तो राम्रो साडी दाइले किनिदिनु भएको। यो त ढाकाको तान लगाएको साडी होइन?
अँ, त्यही भएर त 10,000 पऱ्यो त। हेर न, दाजुले पनि कति राम्रो ल्याइदिनु भएको क्या, मलाई पनि साह्रै मन परेको, अनि तिमीलाई देखाउन ल्याएको क्या।
कति धेरै राम्रो रहेछ। तिज स्पेसल हो कि क्या हो?
अँ, तिज स्पेसल अरे, मलाई सरप्राइज गिफ्ट दिनु भएको अरे क्या। तिमी पनि किनी माग न, अनि हामी पनि टिकटक बनाउनुपर्छ। हेर न कस्तो राम्रो देखिन्छ, हेर त।
खोइ दिदी, यसपालि समय नै यस्तो छ, घरमा पैसा नि एक रुपियाँ छैन, भएको पैसा नि सकिन लागिसक्यो, मनिषसँग नि पैसै छैन। यसपालि नलाउनु दिदी, पुरानै साडीले काम चलाउनु पर्छ जस्तो छ।
वर्षमा एकचोटि आउँछ, त्यही पनि मलाई त नयाँ साडी नलगाई त तिज आए जस्तै लाग्दैन।
पैसा हुँदा त हो नि दिदी, तर के गर्नु पैसै छैन। तर मनमा शान्ति अनि श्रीमानको माया छ भने तिज त त्यत्तिकै नै राम्रो भइहाल्छ। तिज भनेको हामीहरूले आफ्नो श्रीमानको आयु लामो बनाउनुको लागि राख्ने हो। मनले, सच्चा मनले शिवजीको पूजा गरेर आफ्नो श्रीमानलाई भगवान मानेर गऱ्यौँ भने त्यो नै महान होइन र दिदी?
त्यो पनि हो हुन त। ए ल ल, यही साडी देखाउन आएको थिएँ, गएँ है त म।
ल ल केटा हो, जाऊ राम्ररी।
ल ल ल, तान्नुपर्छ।
ए आएको अनि छिटै आउनुभएछ त, सक्यो ड्युटी?
किन नआउनु पर्थ्यो? तँ अलक्षिणा रहेछस्, आजै मैले थाहा पाएँ।
अब दिउँसै धोकेर आउनु थाल्नु भएन तपाईँ?
धोकेर आएको भन्छस्, सबै तैँले गर्दा हो।
के गरेर मैले?
तास नखेल तास नखेल भन्थिस् नि, त्यतिखेर लक्ष्मीलाई तिरस्कार गरिस्, अहिले लक्ष्मी रिसाइन्, मैले सबै पैसा हारेर आएँ।
ए तास हारेर आएर अझ मलाई दोष। थाहा भयो होइन अब तास कस्तो रहेछ भनेर? धनी हुने, महान हुने, इतिहास लेख्ने ठिक्क पर्यो।
ए अझ ठिक पऱ्यो भन्छस्, तैँले गर्दा हो सबै। तैँले जाने बेलामा नसोधेको भए लक्ष्मी लाग्थ्यो, तैँ अबासीले गर्दा।
के गर्नु खोजेको हो तपाईँले? अझ मैले गरेँ रे तास खेल्न सबै पैसा सकाएर थुक्क नचिनी चढिया।
हेर्दै जा, पैसा म तासबाट कमाएर देखाउँछु।
होइन, म तपाईँको दुश्मन होइन त, छोड्नु यो पैसा, छोड्नु भन्दैछु नि म फेरि। पैसा छैन घरमा।
यो पैसा जा।
आमा, हेलो,
नानी को गर्दैछे?
बसिरहेको छु आमा। नमस्ते आमा।
नमस्कार। के रुँदैछस् कि क्या हो, के भयो?
होइन, यहाँ टाउको दुखेर।
अनि टाउको दुख्दा पनि रुन्छन् त?
होइन हौ आमा, त्यत्तिकै। अनि सन्चै हुनुहुन्छ?
अँ, सन्चै छु। अनि तँलाई कस्तो छ?
सन्चै छु आमा म पनि।
अनि नानी, तिज आयो, यस्तो छ समय, तँलाई हेर्न साह्रै मन छ, आउँदिनस् नानी तिजमा?
हेर्नु त मलाई पनि धेरै मन छ आमा, तर के गर्नु, समय यस्तो छ, अहिले आफ्नो सुरक्षा आफैले गर्ने बेला छ, त्यही भएर आउँदिनँ आमा। अर्को वर्ष आउँछु आमा, यो वर्ष म आउँदिनँ। मलाई पनि साह्रै हेर्नु
नानी नरु न, किन रुन्छे?
याद आयो आमा तपाईँको।
नानी, खर्चहरू छ कि छैन, कसरी चलाउँदैछस्? तिज मनाउनलाई पैसा छ छैन, काम छैन ज्वाइँको नि, म पठाइदिन्छु अलिअलि खर्च है नानी।
राख्नु भएको छ आमा पैसा ज्वाइँले, पर्दैन। त्यहाँ पनि त नानीहरू छन्, भाइका छोराछोरी छन्, त्यहाँ पनि चाहिन्छ, पर्दैन आमा।
पर्दैन भन्थेस्, म अलिअलि खर्च पठाइदिन्छु नि, किन रुन्छेस्?
तिज भनेको त्यही पनि घरमा जस्तो छ जे छ त्यही खाएर हामीले खुसी मनले खायौँ भने त्यो धेरै मिठो हुन्छ आमा। यो तिज भनेको श्रीमानको आयु लामो पार्न, उसलाई खुसी राख्नुको लागि मनाउने चाड राम्रो हुन्छ आमा। आमा मैले राखिदिएको है, म भरे भोलि गर्छु ल।
कति बेर भइसक्यो, उठ्नु न, उठ्नु न, के भयो? अबे ज्वरो आएको छ त। मनिष उठ्नु न, के भयो? च्याले के भयो? ज्वरो आएछ त अनि हजुरलाई त।
मलाई साह्रै ज्वरो आयो, घाँटी पनि दुखिरहेछ, सास फेर्न पनि गाह्रो भइरहेछ।
हिँड्नुभन्दा लाग्दैन। यहाँ तातो पानी ल्याइदिएको छु, खानु त। आमामामा,
ओइ मनिष, नजाने उता चोकतिर?
हेर्नु न, मनिषलाई त हिजो बेलुकादेखि कति धेरै ज्वरो आइरहेको छ, सास फेर्न नि गाह्रो भयो भन्नुहुन्छ।
केटाहरू आएछ।
ज्वरो सोरो आएको छ भने मास्क लगा, कोरोना मास्क लगा।
लाउने डर पो लाग्यो।
भाउजू नआत्तिनुहोस्, केही हुँदैन दाइ।
होइन नि भाइ, यस्तो बेला छ, खै कसरी लानु बाबु म एक्लैले उहाँलाई हस्पिटल? हस्पिटल त पुर्याउनै पर्यो।
ठिकै छ नि भाउजू, हामी लिएर जान्छौँ नि त। अब हस्पिटल सिल होला, त्यही पनि यसो बुझी हेर्छौँ।
ओइ छुनु चाहिँ हुँदैन है, कोरोनाको बेला छ, कोरोना हुनसक्छ।
ठिकै छ नि, साथी हो, अब लानै पर्यो नि, के गर्नु परेपछि।
अब घरमा एक रुपियाँ पैसा पनि छैन। अस्ति तास नखेल्नु भन्दा लागेन, यस्तो दिन आउँछ भनेर कस्तो थाहा नभएको के बाबु। अब सम्पत्तिको नाममा हामीसँग केही छैन, यही एक जोडी कानको छ, यही बेचेर उहाँको उपचार गर्नु दिनुहोस्।
हुन्छ नि त भाउजू, बरु जति सक्दो चाँडो लान पाए हुन्थ्यो।
त बस्दै गर, म पुगेर आउँछु केटाहरूसँग।
सक्नुहुन्छ होइन?
सक्छु सक्छु छोड।
जाँदा केटा एम्बुलेन्सलाई फोन गर। ल अगाडि।
2 दिन भइसकिसक्यो, न फोन लाग्छ न फोन आउँछ। उफ, भाइको पो फोन। हेलो, हिजोदेखि किन फोन नगर्नु भएको बाबु? कस्तो छ दाजुलाई?
अब कसरी भन्नु भाउजू, उसलाई हामीले केही गर्दा पनि बचाउन सकेनौँ। अब कोरोनाको आशंका गरेको छ, PCR टेस्टको लागि लाने अरे, अनि अब लास पनि ल्याउन पाइँदैन भन्ने कुरा गर्दैछन्। के हुन्छ भाउजू?
मैले कति सम्झाएँ तपाईँलाई, कहाँ जानुभयो मलाई छोडेर? भोलि तिजको दिन सबैजनाले आफ्नो श्रीमानको लामा आयो भन्छ, त्यतिखेर तपाईँले मलाई छोडेर जानुभयो, कहाँ जानुभयो? हुनुहुन्छ आमा।
नमस्कार दिदी।
नमस्कार। होइन, मैले त भाइहरूलाई चिनिनँ नि।
ए तपाईँहरूको रुममा मनिष बस्थ्यो नि, हामी उसकै साथीहरू।
ए, तपाईँहरू मनिषको साथी हो?
अस्ति मनिषको मृत्यु भएपछि ऊ कोरोना टेस्ट गरेको थियो, आज रिपोर्ट आयो उसलाई कोरोना पोजिटिभ रहेछ। त्यही भएर यहाँ भाउजूलाई सुनाउनु भनेर आएको। भाउजू पनि हुनुहुन्न रहेछ, कता जानुभएछ भाउजू?
खै हो भाइ, मैले त वास्तै गरेँ होइन। अनि कोरोना लागेको मान्छे त सबै निको भइरहेछ होइन, मनिषलाई चाहिँ के भएको रहेछ त खास?
अलिक इम्युनिटी पावर कमजोर भएको मान्छे चाहिँ मर्दा रहेछन्, त्यसैले यहाँ भाउजूलाई सुनाउन आएको थियौँ। भाउजू पनि हुनुहुन्न रहेछ, खोइ उसको त लास पनि हेर्न मिल्दैन भन्थे, खोइ पुलिस आइरहेको थियो, खोइ कता लग्यो कता हो दिदी।
कस्तो समय आएछ, आफ्नै परिवारले पनि अन्तिम समयमा हेर्न नपाउने। जथाभावी नहिन न नानी हो भन्दा मान्दैन थिए, राति राति जाँड रक्सी खाएर बुढीसँग बाँच्यो।
ल ल दिदी, हामीलाई नि अलिक हतार छ, हामी पनि जान्छौँ नि त।
नमस्कार, म अर्पित नेपाल र हामीले एउटा सानो प्रस्तुति हजुरहरू समक्ष प्रस्तुत गर्यौँ।
यो आरम्भ नाट्य डबली कला साहित्य मञ्चको प्रस्तुति, साथै विशेष धन्यवाद हाम्रो फोटो महल, जसले हामीलाई यो भिडियो पूर्ण रूपले बनाउनमा सहयोग गर्नुभएको छ। र हामीले यो भिडियोबाट यो सन्देश दिन खोजेका छौँ कि जथाभावी यो लकडाउनको समयमा हामी बाहिर नजाउँ। आफ्नो कामभन्दा बाहिर हामी गयौँ भने त्यसले हामीलाई नै नोक्सान गर्छ र यो लकडाउन हाम्रो लागि हो, हामीले आफै बुझ्ने कुरा छ। र अब हामीसँग त्यति समय पनि छैन, अब महामारीले तीव्र गति लिइसकेको छ। यसर्थ हजुरहरू पनि यो लकडाउनको पालना गर्दै घरमै बस्नुहोस्, स्वस्थ रहनुहोस्। हस्, धन्यवाद।